राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कानुनै परिवर्तन गरेको छ। रवि लामिछानेलाई सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा रवि लामिछानेलाई सरकारी वकिलले मुद्दा दायर गरेको थियो। तर अहिले भने सरकारी वकिलले कहीँ कतैबाट पनि सहकारी ठगी गरेको रवि लामिछानेको प्रमाण नपाएपछि रवि लामिछाने विरुद्ध नै अहिले कानुन परिवर्तन गरिरहेका छन्। दुई तिहाईको सरकारले अहिले कानुनै परिवर्तन गर्न लाग्दा रासोपा भने यता निराश देखिएको छ। दर्शकबिन, यति बेला गगन थापा पोखरा पुगेका छन् र पोखरामा गगन थापा काहीँ न काहीँ ठुलो षड्यन्त्र बुनिरहेका छन् कि जस्तो लागिरहेछ। किनभने गगन थापा पोखरा पुग्नु एकै शङ्कात्मक देखिरहेको छ। किनभने आज आइतबार र शनिबार र शुक्रबार र आज आइतबार रविको दोस्रो दिन आज बयान गर्दैछन् रविका वकिलहरू र शुक्रबार पनि भएको थियो र शुक्रबार त्यति हुन सकिन शुक्रबार भएको हुनाले र आइतबार आज काहीँ कतै वकिलहरू र सरकारी वकिलको मिलो महत्त्वमा काहीँ कतै कानुनै परिवर्तन गर्ने कुराहरू बाहिरिएका छन्। सरकार अहिले कानुनै परिवर्तन गर्नतर्फ लागिरहेको छ। यो सहकारी ठगीमा अहिले सरकारले जस्तो सुकै मान्छेलाई पनि जति जे सुकै गरे पनि मुद्दा लागेपछि चाहिँ कारवाही भोग्नै पर्ने, थुनामा रहनै पर्ने र सजाय भोग्नै पर्ने नियम चाहिँ पारित गर्दैछ र राजसभा सहितका ज्ञानेन्द्र शाही लगायतका नेताहरूले विरोध गरिरहेका छन् र सबै मिलेर हामीले पनि सबैले विरोध गर्नुपर्छ र हामी एकजुट हुनुपर्छ, कानुनको पक्षमा हामी सबैले मिल्नुपर्छ। यति बेला काङ्ग्रेसका नेता गगन थापा पोखरा पुगेका छन्। पोखरा पुगेर काङ्ग्रेसका नेता किन पुगे, कसरी पुगे, के हालतमा पुगे र काङ्ग्रेसका नेता गगन थापा पोखरा पुग्नुमा निकै आश्चर्यजनक लागिरहेको छ। काहीँ कतै गगन थापा पोखरा पुगेर पनि षड्यन्त्र रचिरहेका छैनन् भन्ने अहिले जनचासो बढ्दै गइरहेको छ। आज गगन थापा पोखरा पुगेका छन् र पोखरामा के गर्दैछन्, सरकारी वकिलसँग भेटेर गगन थापा काहीँ न काहीँ रवि लामिछानेले फसाउनको लागि नयाँ रणनीति त चाल्दै छैनन्। सरकारी वकिल र गगन थापा मिलेर नयाँ कानुन बनाऊ त भनिरहेका छैनन्, यो कुरा त गरिरहेका छैनन् भनेर यति बेला निकै नागरिकहरूले जनचासो बोकिरहेका छन्। सामाजिक सञ्जालमा समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन्।